शरीर तातो बनाउनु पर्यो।
मिठो मिठो।
हो ल ठिक छ ठिक छ। हो ठ्याक्कै गरेर लु। बासमती बुढीले बासमती खुवाउनै पर्यो मलाई।
हेरी हेरी छ।
हेरी हेरी
3000, 4000, 2500।
3500 2500 को पनि छ बुनी।
छ बुनी।
अह अनि बुच्चालाई चाहिँ कति कति यिनीहरू चाहिँ?
बुच्चा 6000, 4000, 4500। हेरी हेरी।
मान्छे हरायो भने चाहिँ कल गरिरहेको थिएँ यहाँनिर।
माथिसक्यो।
माथिसक्यो। धेरै वर्षपछि साथीहरू आज हामी शनिबारे हाट निस्केका छौँ, आज भेटेका छौँ। धेरै वर्षपछि उहिले केटाकेटीमा चाहिँ हामी शनिबारे भर्थ्यौँ। आज एक चरण यसो समय जुरिहालेको भएकोले गर्दा शनिबारे भर्खर लाग्दैछ, त्यही भएर हामी शनिबारे बजार भिजिट गर्दैछौँ है साथीहरू। यो फिदिम पाँच थरको शनिबारे बजार। मौसम पनि तुहानो लागिरहेको छ। दिदीबहिनी चाहिँ कता हो? बाटो यतै हो र? मर्चा पो किन्नु आँटेको हौ? पैकार गर्नु आँटेको हौ केटीहरू?
रक्सी पो खाँदैछौँ त हौ।
हो यता चाहिँ रक्सी खाँदै हुनुहुन्छ?
रक्सी खाँदैछौँ।
ल बिहानको तातो शरीर तातो बनाउनु पर्यो।
मिठो मिठो।
हो ल ठिक छ ठिक छ। मर्चा साथीहरू, मर्चा यो एरिया चाहिँ मर्चा चिन्नुहुन्छ? यसो थी भन्छ है, थी जाँड भन्छ, थी के भन्छ अनि? जाँड भन्छ, जाँड। जाँडको मुख्य औषधि चाहिँ यहाँबाट उता हेर्दाखेरिको दृश्य अब हामी यता देखाउँछौँ है साथीहरू तपाईँहरूलाई। यहाँबाट यो तल चाहिँ सुँगुर पाठा बिक्री वितरण क्षेत्र रहेछ यता चाहिँ है। के लाने 100 रुपियाँको?
सुन्तली।
ए कसरी केजी? 100 रुपियाँ केजी?
140। झोलाको 100 रुपियाँ अरे।
झोलाको बोराको 100 रुपियाँ। ल एक केजी बोक्नु।
एक केजी 800 मात्रै छ भाइ झोला। ए भाइसँगै रहेछ।
अलि छानेर लाउने र ती।
फिरिम 7 रानीटार डाँडा
फिदिम 7 रानीटार डाँडा गाउँबाट ल्याउनु भएको?
140।
एउटा एउटा लगाऊ।
लिनुहोस्।
हो ठ्याक्कै गरेर लु। ल ल
होइन हामीले चाहिँ लिन भनेको।
अब के के लाने त? फुलकोपी लाने?
ल यतिलाई चाहिँ बन्द गर्नु न त्यहाँ। 20 रुपियाँ।
परिकार हेर्नुहुन्छ साथीहरू, चामल, तोरी, गहुँ,
100 रुपियाँ माना। उयो चाहिँ कसरी
बासमती चामल 100 रुपियाँमा न लाने हो?
यो कोदो होइन, यो चाहिँ थाहा
कोदो फापर सत्तो ग्यास चाहिँ पाइँदो रहेछ साथीहरू।
150 रुपियाँ। भिडियो साह्रो गर्नु भयो नि भाइ।
खतरा निकाल्छु नि म, तपाईँको भाइरल बनाइदिन्छु पसल ल युट्युबमा।
ल उयो पर न, उ त्यो पनि
यो सबै तपाईँको हो? लु धन्यवाद तपाईँलाई।
यो खुर्सानीहरू सबै खिचौँ त लु।
ए यहाँभित्रको पनि, यो कुच्चोहरू पनि।
अन्त यो पिराहरू
पिरा चाहिँ कसरी?
250।
250 गोटा? ए यो चाहिँ चिम्फिङहरू एकदमै राम्रो।
ए चिङफिङ सिल्टिङपुर।
तपाईँको व्यवसाय अत्यन्तै फस्टियोस् है, धेरै राम्रो, एकदमै धेरै राम्रो हो, देखाउनु भयो।
यो
यता बहिनीहरूको पनि निकाल्दैछु। एक
मलाई यो लगाइदिनु।
महिना बोक्दै हुँदैछ यहाँनिर
यहीँ थाहा पाएन नि।
बासमती।
हजुर हजुर, ल
बुढीले बासमती खुवाउनै पर्यो मलाई।
अलिअलि गन्ध खानु होला नि।
ओहो कस्तो राम्रो मकै पनि है।
मानाले त कतिको भेट्यो? ए पाथीको त
800 रुपियाँ।
अर्को मान्छेको पाथी नै
भारी पुग्यो? पैसा छ?
के गर्नुको लागि तपाईँलाई चाहिँ म
ए पैसा त गोजीमा रहेछन् हौ।
यो बहिनी अनि केमा
अथवा थैलोतिर छन् कि भनेको त।
लिनु त
अँ त बा मैले तिर्नुपर्छ कि पनि भनिरहेको थिएँ। नै हिँड्दो हिँड्दो ब्रोकाउली, तलको घारी, सुँगुर, औषधिहरू। के देखो, के देख्यो अब?
सुशीला अघि आएर ब्रोकाउली किन्नु पर्यो।
ल ल हेरौँ हेरौँ। किनीमा सिस्नो समेत हेर्नुहोस् त साथीहरू। धनियाँ साग, इस्कुस, तोरी साग,
ए यहीवाला लाने।
किनीमा लभर।
म हाँसिदिनु न तपाईँ चाहिँ।
100 रुपियाँको बजार शनिबार।
100 रुपियाँ मात्रै होइन, कति
100 रुपियाँको बजार छ ए शनिबार।
म चाहिँ बिगारिहाल्छु कि बनाउनु। खानु नि बहिनी।
ल
दाल त कतिको फल्यो भयो।
जरा आलु चाहिँ सानो सानो।
के किन्नु भएको रहेछ?
ल शनिबारे बजार हेर्नुहोस् न, त्यो यस्तो यस्तो परिकारहरू पाउँछ है कन्टिन्यू, एकदमै अर्ग्यानिक परिकारहरू, एकदमै अर्ग्यानिक परिकारहरू पाउँछन्। हेर्नु साथीहरू, नयाँ नयाँ परिकारहरू निस्किसकेको छ। भिडभाडले गर्दा हिँड्नै गाह्रो, बाटो पार गर्नै गाह्रो भइरहेछ। एभोकाडो, उखु, ओहो ओहो, बाटो अप्ठ्यारो छ। अब के देख्यो? ल यहाँ चाहिँ सुँगुरको व्यापार भइरहेछ साथीहरू, व्यापार चल्दैछ होइन?
व्यापार चल्दैछ अहिलेलाई।
कसरी गोटा हो सुँगुरहरू चाहिँ?
सुँगुर हेरी हेरी छ, 3500, 3000, 4000, 2500
हेरी हेरी 3500 2500को पनि छ भुनी।
छ बुनी।
अह अनि बुच्चालाई चाहिँ कति कति यिनीहरू चाहिँ?
बुच्चा 6000, 4000, 4500 हेरी हेरी।
6000सम्मको। ल ठिक छ, ल ठिक छ। अब घर टाढा छ नत्र लाने हो होइन, आरती लाने हो। कोठामा लागेर पाल्दा हुन्छ नि त नि।
सजावटी राख्नु नि त।
अँ होइन, अँ ल फर्की, अब फर्किएको है साथीहरू उकालो एरिया। ए भेना नमस्ते। अब यत्रो हुलमुलमा मेरो मित्रहरू हरायो त हौ साथीहरू, कहाँ गयो?
एकैछिन परतिर भेनाजुसँग भेट भएर बात गरेको, मित्रहरू हराए। कहाँ पस्नुभयो, कुन साइडमा हो अब मेरो मित्रहरू? बाटो पाउन गाह्रो भयो त, लास्टै बाटो पाउन गाह्रो भयो।
जाममा पर्यो है, यो मुङमुङको जाममा पर्यो।
बल्ल अलिकति निस्कन पाइयो। अब यहाँदेखि यो एरिया यस्तो भिडभाड, अझै धेरै भिड हुने समय आउन बाँकी नै छ। कहाँ पसिजानु भयो, कसो जानुभयो अब? ए त्यहाँ रहेछ। म त कल गरिरहेको थिएँ यहाँनिर, मान्छे हरायो भने म त कल गरिरहेको थिएँ यहाँनिर।
हामी चाहिँ झन् हरायो भनेर मातिसक्यो।
माथि सक्यो। ल अब सम्भवतः सपिङ सक्यो, 100 रुपियाँवालाको सपिङ। हामी बिस्तारै फर्किन्छौँ। यो पुर्ख्यौली धेरै पहिलेबाट लाग्दै आएको शनिबारे कहिले पनि टुट्दैन, यो एकदमै राम्रो छ। हरेक कुरा अर्ग्यानिक चिजहरू पाउँछ साथीहरू, यहाँहरू पनि आउन सक्नुहुन्छ।
पनि क्लिप लिइराख्नु न
सबै मैले गरिरहेको छु नि। फेरि मोड्यो त अनि बाटो। के लानु आँट्यो?
फिलिङ्गे
100 रुपियाँको?
100 रुपियाँमा
100 रुपियाँको शनिबारे भने
हेरेर चाहिँ पुऱ्याउने रहेछ।
100 रुपियाँको फिलिङ आएँ।
100 रुपियाँमा 10 रुपियाँ फिर्ता पनि भन्नु न।
हो र, 100 रुपियाँमा 10 रुपियाँ फिर्ता पनि।
मकैको चाहिँ कसरी माना? होइन कसरी 60 रुपियाँ माना चाहिँ।
अनि घाम पनि झुल्किरहेको छ। फेरि बाटो मोड्यो त नि, फर्क्यौँ भन्ने मान्छेले त। एकदमै भिड शनिबारे बजार शिवालय मन्दिरको छेउमा हामी छौँ। हिँडे हो, कस्तो खालको च्याउ साँच्चै यो?
यो बालेकै च्याउ
हो र
कसरी केजी यो चाहिँ? कति? आमा कति महँगो फेरि 800 रे।
800 रुपियाँ। यो एरिया चाहिँ साथी छुट्टै छ, हेर्नुहोस् है। मोजा, पन्जा, जुत्ता, चप्पल सामान्य यो आइटम रहेछ। ल अब फर्क्यौँ हामी शनिबारे। होइन, फुलबाडी वन पैदावार व्यवसाय समिति पनि रहेछ यहाँ। ए ल शनिबारे पुगेर फर्केर आइपुग्यौँ त हामी त। ल आरतीको रुममा आइपुग्यो होइन। ल फाइनली अब यति नै।